भुटानबाट तपाई लखेटिँदा श्रमले आर्जन गरेको घर जग्गा मात्र छुट्यो होला, तर नेपालबाट तपाईलाई अमेरिका लखेट्दा सायद तपाईको आत्मै त नेपालमा छुटेको छैन।
तपाईहरुको भुटानबाट लखेटिँदा त सम्पत्ति मात्रै छुटेको थियो होला, भुटानबाट लखेटिँदा त तपाईहरुको श्रमले आर्जेको घर जग्गा मात्रै छुटेको थियो होला, तर यहाँबाट तपाईलाई अमेरिका लखेटेर पठाइदिँदा त सायद कतिको आत्मा छुट्यो होला, कतिको आँसु छुट्यो होला। सम्झँदा पनि मेरो मन स्तब्ध हुन्छ।
अमेरिका जस्तो त्यो बदलिँदो परिवेशमा युवा साथीहरूले त जसोतसो आफूलाई बानी पार्नुहोला, तर बाजे बोजूलाई हरेक पटक नेपालको मन्दिर अनि मस्जिदको याद कति आउँदो हो, शीतल छहारी प्रदान गर्ने बरपिपलको याद कति आउँदो हो। पटक पटक तपाईलाई भुटानी भनेर सम्बोधन गर्दै शरणार्थी बनाएकोमा म असाध्यै ऋणी छु र क्षमा प्रार्थी छु। तपाई नेपाली, खास नेपाली, जहाँ रहे पनि तपाईको मन नेपाली।
युवाहरू त जहाँ त्यहीँ रल्लिएलान्, अल्मलिएलान्, बरालिएलान्, तर यहाँबाट गएका बुढा बुढी, वृद्ध वृद्ध बुवा आमाहरूले त्यहाँ फिरङ्गीहरूको देशमा नो नो यस यसको कल्चरमा कसरी जीविका चलाइरहनु भएको होला। मन्दिर यही छ, गुम्बा यही छ, पण्डित यही छ, फेदङबा यही छ, बरपिपल यही छन्, साथी सङ्गी र शीतल यही छन्। कसरी बसिरहनु भएको होला नि उहाँहरू त्यो विचित्र फिरङ्गी देशमा। बिस्तारै नेपालको राजनीति नयाँ पुस्ताको हातमा आउँदैछ। बिस्तारै नेपालको राजनीतिमा युवा नेताहरू आउँदैछन् र ती युवा नेताहरूले देश चिनेछन् भने, ती युवा नेताहरूले नेपालीको पहिचान चिनेछन् भने तपाईहरू यहीको नागरिकता लिएर मसँगै यही देशमा नेपाली भएर, भुटानी भएर होइन, नेपालीको पहिचान लिएर बस्नुहुनेछ। म त्यति बेला जन्मेकै थिइनँ सम्मासिंह दाई, जतिखेर तपाईँको समुदाय भुटानबाट लखेटिएर यहाँ आयो। यदि त्यति बेला म जन्मेको भए, यदि त्यति बेला मेरो आवाज र चेतना आजको जस्तो भएको भए तपाईँहरूको नागरिकताको लागि सबभन्दा सशक्त आवाज सायद म उठाउने थिएँ र अहिले पनि उठाइरहन्छु, जीवन पर्यन्त उठाइरहन्छु, किनकि तपाईँ म जत्तिकै नेपाली हुनुहुन्छ। एक्सन नेपाल अनलाइन टिभी, यो मेरो channel. Action Nepal online TV दुनियाँले चिन्छ, अरू जस्तो चटक होइन राम्रा खबर दिन्छ। जाउँला हामी मायाले लङ ड्राइभ, एक्सन नेपाल गर्नुहोस् है सब्सक्राइब हुक्का चिलिमले।
यो च्यानललाई गर्नुहोला like, comment, share, bell icon नि थिच्नुहोला हाम्रा दर्शक डियर।
तपाई यति बेला हेर्दै हुनुहुन्छ एक्सन नेपाल अनलाइन टिभी। तपाईको एक सब्सक्राइब हाम्रो निम्ति उत्प्रेरणा हो। के हामीलाई सब्सक्राइब गरिदिनुहुन्छ? नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोस् न है।
तपाईहरूको भाषा नेपाली, संस्कृति नेपाली, संस्कृति नेपाली, भाषा नेपाली, नाम र पहिचानको परिभाषा नेपाली, तपाईको भोजन नेपाली, पहिरन नेपाली, भजन नेपाली, मन्दिर नेपाली, गुम्बा नेपाली, पण्डित नेपाली, फेदङबा नेपाली। तपाईको यो बस्ती र मेरो गाउँमा के फरक छ र? के फरक छ र तपाईको यो शिविर र मेरो गाउँमा? त्यसैले क्षमा गर्नुहोला सम्मासिंह दाई, म तपाईको समुदायलाई भुटानी मान्न तयार छैन। तपाई त्यति नै नेपाली हो जति म नेपाली हो। तपाईलाई त्यति नै देश दुख्छ जति मलाई दुख्छ। यसको सबैभन्दा ठुलो प्रमाण के हो थाहा छ? आजको यो कार्यक्रममा भुटानको राष्ट्रिय गीत बजाइएन, नेपालको राष्ट्रिय गीत बजाइयो, किनकि तपाईहरूको हृदयमा नेपाल बसेको छ। आदरणीय साना साना भाइ बहिनीहरू, तपाईहरूले यो कुरा जान्नु आवश्यक छ। तपाईका पुर्खाहरू भुटानी पुर्खाहरू होइन, नेपाली पुर्खाहरू यहाँको माटोबाट, खोटाङ, ओखलढुङ्गा, यही पूर्वी नेपालको माटोबाट घाँस बास र आफ्नो रोजगार खोज्दै चिन्दै नचिनेको ठाउँ भुटान पुगे। त्यहाँ जोङ्खाहरूले बाँझै छोडेका पाखा र भित्तामा सुन फलाए। त्यहाँ खाली छोडेका जङ्गलहरू फाँडेर ती जङ्गलहरूलाई उर्वर बनाए। थिम्फूदेखि हाजोङसँग, हाजोङदेखि पारासम्मका बाटोहरू पहरा काटेर बनेका छन् नि। हो, ती बाटाहरूमा तपाईका पुर्खाको रगत र पसिना परेको छ। ती बाटाहरू बनाए, तर गुण नदेख्ने नस्लवादी चिन्तन जोङ्खाहरूमा हाबी भयो। अहिले नेपालमा पनि कता कता उम्रिँदैछन् त्यस्तै नस्लवादीहरू। हो, त्यस्तै नस्लवादी चिन्तन भएका मान्छेहरूले तपाईका पुर्खाहरूलाई, तपाईहरूलाई त्यहाँबाट लखेटे, खेदे। त्यहाँ तपाईहरूले सम्पत्ति गुमाउनुभयो। आफूले श्रमले आर्जेका मौरीका घाँसहरू, आफूले श्रमले आर्जेका खेतीपाती र खलाहरू सबै गुमाउनु भयो तपाईहरूले। त्यति बेला तपाईहरू विश्वमा जहाँसुकै पनि जान सक्नुहुन्थ्यो, जहाँसुकै पनि शरणार्थी बनेर जान सक्नुहुन्थ्यो, तर तपाईहरू नेपालै आउनुभयो। किन थाहा छ? किनभने मान्छे जहाँसुकै जतासुकै पुगोस्, तर चोट लागेपछि ऐया आमा भन्छ। हो, आफ्नी आमा खोज्दै, आफ्नो मातृभूमि खोज्दै तपाईँहरू नेपाल आउनुभयो। तर नेपालमा के भयो? हामीले तपाईँहरूलाई के गर्यौँ? हामीले तपाईँहरूलाई शरणार्थी बनाएर राख्यौँ। देश नचिन्नेहरूले, देश भनेको माटो मात्रै होइन, मान्छे पनि हो। र यदि मान्छे देश हो भने जति म भित्र नेपाल छ त्यति नै तपाईँभित्र नेपाल छ। तर देश नचिन्नेहरूले तपाईँलाई शरणार्थीको ट्याग भिराइदिए। होइन, तपाईँहरू नेपाली हो। हिजो तपाईँका पुर्खाहरू यहीँबाट गएका थिए। र साँच्चै यदि नेपालको कानुन मान्ने हो भने म कुनै गैर कानुनी कुरा गर्दिनँ। साँच्चीकै नेपालको कानुन मान्ने हो भने नेपालमा 3 पुस्ते भएको मान्छे जन्मसिद्ध नेपाली नागरिक हुन्छ। त्यसरी हेर्ने हो भने तपाईँहरूका पूर्वज पुस्ता नेपाली हुन्, त्यसकारण तपाईँहरूलाई नागरिकता दिन सकिन्थ्यो, मिल्थ्यो। तर त्यति बेलाको राज्य सत्ताले, देश नचिन्नेहरूले तपाईँहरूलाई शरणार्थीको ट्याग लगाए र आफ्नै देशभित्र पनि तपाईँहरूलाई एक प्रकारले भन्ने हो भने जेलमा राखे। तर आफ्नो भूमिको त जेल पनि मिठो हुँदो रहेछ, त्यो तपाईँहरूले प्रमाणित गर्नुभयो। र त आज पनि यहाँ नेपालको राष्ट्रिय गान बज्दैछ। बाहिर बनेका धेरैवटा स्कुल र घरहरूमा तपाईँहरूको पसिना परेको छ, तपाईँहरूको परिश्रम परेको छ। यहाँ शिविर बाहिर सञ्चालन भएका धेरै गतिविधिहरूमा तपाईँहरूको योगदान छ। तर त्यति हुँदाहुँदै तपाईँहरूको योगदानको कदर गर्नुको सट्टा, तपाईँहरूलाई नेपाली समाजमा नेपाली बनाएर अटाउनुको सट्टा, अटाउने होइन हटाउनेतिर लाग्यो नेपालको राज्य सत्ता। र तपाईँहरूलाई पन्छाउनका लागि अमेरिकातिर लखेटेर पठाइदिए। यहाँ परिवारहरू बिग्रिए, परिवारहरू बिथोलिए, परिवारहरू आपसमा छुट्टिए। तपाईँको समुदायमा कति डाक्टरहरू थिए, इन्जिनियरहरू थिए, हुनहार जनशक्ति शिक्षकहरू थिए, तर ती सबैलाई नेपालले गुमायो। ती सबैलाई नेपालको विकासमा, नेपालको समृद्धिमा लगाउन सकिन्थ्यो, तर ती सबै जनशक्तिहरू मेरो देशले गुमायो। मेरो देशलाई तपाईँहरूले मेरो जत्तिकै आफ्नो देखेर यो देशमा आउनुभएको थियो, तर तपाईँहरूप्रति भएका सबै ऐतिहासिक दुर्व्यवहारहरूलाई, ऐतिहासिक गल्तीहरूलाई, गल्तीभन्दा पनि बढी अपराधहरूलाई, ती सबैको लागि म एउटा नेपालीको हैसियतले फेरि पनि तपाईँहरू सबैसँग क्षमा याचना गर्न चाहन्छु। आज मलाई यहाँ आउने अवसर दिनुभयो, अत्यन्तै खुसी लागेको छ, अत्यन्तै खुसी लागेको छ। आज अमेरिकामा पुगेर पनि तपाईँहरूलाई यहाँबाट लखेटेर अमेरिका पठाइदिँदाखेरि, पन्छाउनका लागि, नेपालको नागरिकता नदिनको लागि अमेरिका र तेस्रो मुलुकमा पठाइदिँदाखेरि सायद तपाईँहरूको भुटानबाट लखेटिँदा त सम्पत्ति मात्रै छुटेको थियो होला, भुटानबाट लखेटिँदा त तपाईँहरूको श्रमले आर्जेको घर जग्गा मात्रै छुटेको थियो होला, तर यहाँबाट तपाईँलाई अमेरिका लखेटेर पठाइदिँदा त सायद कतिको आत्मा छुट्यो होला, कतिको आँसु छुट्यो होला। सम्झँदा पनि मेरो मन स्तब्ध हुन्छ। कतिले आत्महत्या नै पनि गरेका छन्। किन गरे होला? युवाहरू त जहाँ त्यहीँ रल्लिएलान्, अल्मलिएलान्, बरालिएलान्, तर यहाँबाट गएका बुढा बुढी, वृद्ध वृद्ध बुवा आमाहरूले त्यहाँ फिरङ्गीहरूको देशमा नो नो यस यसको कल्चरमा कसरी जीविका चलाइरहनु भएको होला? मन्दिर यही छ, गुम्बा यही छ, पण्डित यही छ, फेदङबा यही छ, बरपिपल यही छन्, साथी सङ्गी र शीतल यही छन्। कसरी बसिरहनु भएको होला नि उहाँहरू त्यो विचित्र फिरङ्गी देशमा? सम्झिँदा पनि यो मन स्तब्ध हुन्छ। म यहाँका बालबालिकाहरूलाई जाँदा जाँदै यति मात्र भन्न चाहन्छु, हामीले सधैँ इतिहासलाई सरापेर र धिक्कारेर मात्र हुन्न। मेरा भाइ बहिनीहरू, तपाईँहरू म जत्तिकै नेपाली हुनुहुन्छ र नेपालको राजनीति अहिले सच्चिँदैछ, बिस्तारै नेपालको राजनीति नयाँ पुस्ताको हातमा आउँदैछ, बिस्तारै नेपालको राजनीतिमा युवा नेताहरू आउँदैछन् र ती युवा नेताहरूले देश चिनेछन् भने, ती युवा नेताहरूले नेपालीको पहिचान चिनेछन् भने तपाईँहरू यहीको नागरिकता लिएर मसँगै यही देशमा नेपाली भएर, भुटानी भएर होइन, नेपालीको पहिचान लिएर बस्नुहुनेछ। हामी बन्धुत्व निभाउनेछौँ र नेपालको राष्ट्रिय गान गाउनेछौँ। म यो आशा व्यक्त गर्न चाहन्छु। म त एउटा साधारण मान्छे, मैले दिन सक्ने मेरो आवाज बाहेक अरू केही पनि छैन। कसै कसैले मलाई कहिलेकाहीँ प्रेम गरेर सामाजिक अभियन्ता पनि भन्छन्। मलाई राजनीतिमा आउनु छैन। अहिले मानिसहरू राजनीतिमा आउनका लागि सडकमा उत्रिरहेका छन्, उफ्रिरहेका छन्, आफ्नो पहिचान बनाउनका निम्ति र भविष्यमा राजनीतिमा आएर सत्ता जोगाउनका निम्ति। मलाई राजनीतिमा आउनु छैन, मलाई कुनै चुनाव पनि लड्नु छैन। मैले आफ्नो आवाज मात्र राख्ने गरेको हो। आफ्नो खर्चमा 30-40 हजार खर्च गरेर भर्खरै काठमाडौँ पुगेर आए एकजना राष्ट्रघाती विरुद्ध मुद्दा दायर गरेर। त्यसकारण म त तपाईँहरूलाई आशा मात्र व्यक्त गर्न सक्छु। म त्यति बेला जन्मेकै थिइनँ सम्मासिंह दाई, जतिखेर तपाईँको समुदाय भुटानबाट लखेटिएर यहाँ आयो।
म जन्मेको भए, यदि त्यति बेला मेरो आवाज र चेतना आजको जस्तो भएको भए तपाईहरूको नागरिकताको लागि सबभन्दा सशक्त आवाज सायद म उठाउने थिएँ। र अहिले पनि उठाइरहन्छु, जीवन पर्यन्त उठाइरहन्छु, किनकि तपाईँ म जत्तिकै नेपाली हुनुहुन्छ। अन्त्यमा यहाँहरू सबैलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र सबैभन्दा बढी धन्यवाद अमेरिकामा रहनुभएका, म भुटानी भन्दिनँ, अमेरिकामा रहनुभएका मेरो नेपाली दाई आदरणीय दाई एसबी मिजार र उहाँको टिमलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। उहाँले यो कार्यक्रम 20 तारिकमा गर्छु भन्नुभएको थियो। मलाई कतिपल्ट फोन गर्नुभयो, तर हरेकपल्ट फोन गर्दा राम्रोसँग आवाज बुझिँदैन थियो नेटवर्कको कारणले। उहाँले 20 तारिकमा यो कार्यक्रम गर्छु भन्नुभएको थियो। दाजु म काठमाडौँ जाँदैछु, 25 तारिकमा मात्रै आइपुग्छु भने मैले मेरै लागि मेरो प्रेमले उहाँले यो कार्यक्रमलाई उहाँको टिमले 20 तारिकदेखि सारेर पोस्टपोन गरेर 25 तारिक पुर्यायो। तपाईँहरूको यो प्रेमलाई हृदयदेखि नै नमन छ। अन्त्यमा फेरि पनि एकपल्ट यहाँहरू सबैको सुखद भविष्यको कामना गर्दै र कुनै दिन त यो देशका राजनीतिज्ञहरूको बुद्धि फिर्ला, कुनै दिन त यो देशका राजनीतिज्ञहरूको बुद्धि फिर्ला, विवेक फिर्ला र तपाईँहरूलाई नेपालीको रूपमा स्वीकार गर्ला भन्ने आशा व्यक्त गर्दै अझ ईश्वरले साथ दिए भने, ईश्वरको इच्छा भयो भने कुनै दिन जिग्ने सिग्नेकै विवेकको ढोका पनि खुल्न सक्छ। तपाईँहरूले भुटानमा गुमाएका सम्पत्तिहरू, भुटानमा गुमाएका तपाईँका परिश्रमका धरोहरहरू फिर्ता गर्ने पक्षमा कूटनैतिक पहल पनि हुन सक्छ। म यी सबै आशा र आवाजहरू व्यक्त गर्दै तपाईँहरूको सुखद भविष्यको कामना गर्दै मेरा भाइ बहिनीहरूलाई न्यानो माया टक्र्याउँदै, अग्रजहरूलाई अभिवादन टक्र्याउँदै बिदा चाहन्छु। नमस्कार। जय देश, जय नेपाल, जय नेपाली।
धन्यवाद देशभक्त रमेश प्रसाई सर। उहाँले साँच्चीकै भन्नुभयो हामी भुटानी होइन। अब आवाजले मात्रै भए भने हामीहरूले अब 30 वर्षसम्म त भुटानीको छाप लगाएर नेपालमा बस्यौँ। अब अवश्य हामीहरूले नेपालको नागरिकता पाउनुपर्छ र नेपाल सरकारले पनि यो सुन्नुपर्छ कि हामी भुटानीको हैसियतमा बस्न पाउँदैनौँ। उहाँले पनि यही शब्द बोल्नुभएको छ। उहाँलाई जोरदार तालीले सम्मान गर्नुपर्छ हामीहरूले।
रजिस्ट्रेसन गर्न अलिकति अप्ठ्यारो मान्दाखेरि शान्तिनगरको स्कुलले ठिकै छ हामी गरिदिन्छौँ नि त भनेर उहाँदेखि रेजिस्ट्रेसन भएको थियो र पथरीदेखि 2 जना विद्यार्थी थिए त्यो समयमा। दोस्रो ब्याच 57 विद्यार्थी थिए, तेस्रो ब्याच 89 विद्यार्थी यो र चौथो ब्याच यो 213 विद्यार्थी जम्मा थिए त्यति बेला।
सबै समस्याहरू समाधान गर्न सकिएको छैन। हामीले यो शैक्षिक वर्षको सुरुवातमा यस क्याम्पभित्रका प्यारेन्ट्सहरूसँग
पञ्चायत स्कुलमा हस्तान्तरण हुँदैछ। प्रमुख अतिथि र विशेष अतिथि र यसै सभाका सभाध्यक्षहरूले वितरण सुरु गरिसक्नु भएको छ। जोरदार तालीले सम्मान गरिदिनु होला। हवस् त, धन्यवाद। सम्पूर्ण एसएलसी ब्याचका साथीहरू हाम्रा सरहरूले पढाइदिनु भएको छ। सम्पूर्ण स्कुल, तिनवटा स्कुललाई हामीहरूले हस्तान्तरण गर्दैछौँ। सहयोग गरिरहेछ, हामीले किन सहयोग नगर्ने? धन्यवाद यहाँहरूलाई, धन्यवाद। र यसै गरी हामी सम्मान गरेको छ जो हाम्रो यो होराइजन एकाडेमी एसएलसी ब्याच 2054का सम्पूर्ण साथीहरूलाई हामी धन्यवाद दिँदै आज पञ्चायत स्कुलको पहिलो नम्बरबाट हामी सुरुवात उहाँले पनि रिसिभ गर्ने हुनुहुन्छ। साँच्चीकै हामीहरूलाई 2054को ब्याचको एसएलसी ब्याचका सम्पूर्ण सरहरूले सहयोग गर्नुभएको छ हाम्रा विद्यार्थीहरूलाई। साँच्चीकै हामीहरूले यो सहयोग पञ्चायत स्कुलका विद्यार्थीहरूलाई हामीले सुरुवात गरेका छौँ। उहाँले वितरण गरिराख्नु भएको छ र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो टोकन लिएर अगाडिमा हिँड्नु।
र रमेश प्रसाई सर हुनुहुन्छ, उहाँलाई हामीले बिर्सिनु कहिले हुन्न, किनभने उहाँले जतिवटा प्रोग्राममा भुटानी भन्नु नभन्नु भएको छ, उहाँले एउटा हामी नेपालीभाषी भुटानीहरूप्रति धेरै उहाँले चिन्तन मनन गरेर पठाइदिनु भएको राहत सँगसँगै जे जस्तो छ आउने दिनमा यो अझै सहयोग गर्ने आशा हामी राख्न चाहन्छौँ। किनभने हाम्रो यहाँ बस्ने पनि एउटा बाध्यता हो, किनभने हामीले सम्पूर्ण पुनर्वासै मात्रै पनि हाम्रो नानीहरूले जानु चाहँदा पनि कतिवटा प्रक्रियावश जान नचाहेको सक्ने अवस्था भएकोले गर्दाखेरि आज यहाँ बस्ने बाध्यता थियो। र आज विश्वव्यापी कोभिड-19 को चाहिँ एउटा महामारी विश्व परिस्थितिमा भए पनि आज आउनुभएका हाम्रा सम्पूर्ण हाम्रा अतिथिज्यूहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ, किनभने नेपाल सरकारको त्यस्तै एउटा लकडाउन अवस्था बढिरहेको अवस्था छ र 3 महिना अवस्थामा हामीले एउटा स्कुललाई धेरै धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ नै अन्त भएको म घोषणा गर्दछु। कार्यक्रम वितरण जारी नै रहनेछ भन्ने कुरा पनि जानकारी गराउँछु। धन्यवाद।